220मा मिल्छ नि होइन?
मिल्छ, 220 सबमा मिल्छ। 220 कति पुरानो मोडलमा मिल्दैन, सब मिल्छ।
220कै त हो नि।
पुरानो 105 लडको मिल्छ नि।
105मा मिल्छ।
मजाले।
रेनकोट लाएर चलाउन त एकदम मजा आउने रहेछ यार। मैले अहिलेसम्म यसरी चलाएको थिएन कि खासै बाइकहरू हुन्छ भन्नु। 220को क्लच प्लेट मेल फिमेल कति कसरी छ सेटको?
हजुर।
हल्का यो साउन्ड आयो यार चलाएर।
عصافير ودماغي بتعمل شايف عصافير.
सो हेलो नमस्ते, तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। New day new vlog first of all. So अनि बाहिर त लास्टै ठुलो पानी चाहिँ परिरहेको छैन। अनि मैले चाहिँ म चाहिँ अब थोरै कामसाम पऱ्यो होइन, कामसाम भन्दा पनि बाइक साइक बनाउनु पर्ने थियो, हल्का प्रब्लम आएको थियो बाइकमा, त्यो चाहिँ बनाउनु जाँदैछु। डाइरेक्ट अब पानी सानीमा भिज्दै जानुपर्ने हुन्छ, के गर्नु गाह्रो छ होइन। सो त्यही हो होइन, त्यति भन्दै अब हामी यसपछि बाटोमा तपाईँहरूसँग जोडिन्छ त्यही गाइज। सो गाइज म चाहिँ टेको बजारमा आइपुगेको छु कि मैले चाहिँ क्लच प्लेट लिनुपर्ने हुन्छ है त। 220को क्लच प्लेट मेल फिमेल कति कसरी छ सेटको?
हजुर,
सेटको मेल फिमेल,
मेल फिमेल सेटै कि मेल फिमेल मात्रै?
मेल फिमेल सेटै भनौँ न, क्लच पनि आउँछ त्यसमा होइन?
सेटैवाला तपाईँलाई 1650 जति पर्छ।
कुन कम्पनीको?
एमके कम्पनीको।
कतिको टिक्छ?
ठिक छ, ठिकै।
कति देखाउँदा चाहिँ हेरौँ।
ए त्यो 220को मेल फिमेल किन यिनीहरू मिल्दैन? ओरिजिनल मात्रै छ त्यहाँ।
ओरिजिनल कति पर्छ?
3100 जेन्युनको कम्पनीको।
मेल फिमेल
44 सबै आउँछ, क्लच प्लेट मेल फिमेल सबै सेटै आउँछ।
अलिक मिलाएर गरिदिनु न लानु पऱ्यो त।
तपाईँको 4455 छ कि फुल रेट डिस्काउन्ट गरेर।
त्यो फिट गर्छ कि गर्दैन यहाँतिर?
हजुर, यहाँ अगाडि गरिदिन्छ।
यहाँतिर फिट गरिदिनु गरिदिनु ए त अगाडि। अनि मोबिल पनि दिनु न एउटा।
मोबिल पनि दिन्छु।
हजुर, कुन कुन मोबिल कम्पनी हो यो?
तपाईँको 1200 अहिले आएको छैन, 1200 त्यो मगाउनु पर्ने छ 3100 अनि 1000।
ऱ्याप्सोल दिनु, ऱ्याप्सोल। ल ओरिजिनल ओरिजिनल हाल्नुपर्छ नि त, ओरिजिनल हाल्नु मस्त।
कति हो यसको चाहिँ?
त्यो मोबिलको 1000।
यो 220मा मिल्छ नि होइन?
मिल्छ, 220 सबमा मिल्छ। 220 कति पुरानो मोडलमा मिल्दैन, सब मिल्छ।
220कै त हो नि।
पुरानो 105 लडको मिल्छ नि।
105मा मिल्छ।
मजाले।
मिलेन भने रिटर्न हुन्छ नि न?
हुन्छ।
हुन्छ है, यहीँ गर्छु कि नभए म।
यहीँ गर्नु, छिराउनु त्यहाँ खाली छ केटाहरू,
कति भन्नुभयो?
केटाहरू खाली छ।
41?
41 भयो, 1000 उसको 41।
4000 गर्नु नि त है। क्युआर दिनु त मलाई। हेर्नु त कतिको फ्री छ? फ्री छैन है? कसरी छ यो? मिलाएर दिनु नि त, यो लाग्छ नभए 550 कटाउनु नि त।
एकैछिन ल दाइ।
यहाँ नभए भने भयो एउटा ट्याक्सी लिएर जान्छु है।
ए हुन्छ हुन्छ, लिएर आउनु।
दाइ पाउँछ।
अनि रेनकोट पाउँदैन? रेनकोट यहीँ पाउँछ? देखाउनु त त्यो ओढ्ने चाहिँ।
कस्तोमा कस्तो, डबलमा कि डबलमा अगाडि पछाडि बस्दाखेरि है
अँ हजुर बाइक हजुर अँ नाइटमा देखिन्छ र यसले?
देखिन्छ नि त।
यसबाट एउटै हो यो चाहिँ होला नि। सर छुयो नि त दाग बस्ने यो। त्यो राख्नु न, बसेपछि आउनु हाल्छ नि त बनाएर है।
हुन्छ हुन्छ,
चाबी यहीँ छोडिसक्यो मैले, पाएँ है, चाबी त्यहीँ रहेछ।
ए हुन्छ
हजुर हस् ल, यही हो है।
ल हुन्छ सर, आउँदै। हजुर त्यही हो।
हस् ल धन्यवाद तपाईँलाई।
ल आउँदै गर्नु होला।
ए हस् हस्। बजारतिरको एरिया त यस्तै छ होइन, त्यो बाइकहरूको सामानहरू चाहिँ एकदम बबाल बबाल पाउँछ होइन। मोटरसाइकल गर्ने ठाउँ भने यहीँतिर हो। मेरो क्यामेरा चाहिँ चार्ज पनि छैन, डाइरेक्ट अब हामी एकछिनपछि तपाईँहरूसँग फेरि जोडिन्छ है त। सो गाइज म चाहिँ अहिले यता कुपनटोलतिर यसो घुम्न आएको थिएँ होइन। अब घुम्ने क्रममा अब यतातिर आइपुग्यो, रेनकोट चाहिँ निकाल्नु पर्ने भयो कि भर्खर रेनकोट साइकोट गएको थिएँ नि त मैले अघि नै। अनि यो खास साइकलहरू हिँड्ने रोडहरू रहेछ होइन, तर के गर्नु बाइक पनि छिराइदिन्छु म ल, नरिसाउनु तपाईँहरू होइन। अनि कुपनटोलमा चाहिँ अब हुन्छ नि कुपनटोलको ठाउँहरू चाहिँ यस्तो छ गाइज होइन। यसलाई चाहिँ कुपनटोल भनेर चिनिने रहेछ यो एरियालाई चाहिँ, मलाई चाहिँ थाहा थिएन। अब काठमाडौँ बिस्तारै बिस्तारै हिँड्दै गएपछि भिज्दै गएपछि सब थाहा पाइहाल्छ नि। अनि अघि चाहिँ मेरो माइकले चाहिँ काम गरेको थिएन होइन। माइकले चाहिँ किन काम नगरे भन्दा ठुलो पानी पऱ्यो भने माइकले कामै गर्दैन क्या। हुन त फेरि यो पानीमा चलाउने चिज पनि होइन नि त यो गोप्रो। साले दुइटा बसले ल्याङ गरे यार, एउटा जानु न हो मा यस्तो यत्रो बाटोमा दुइटैले ओभरटेक गर्नु थालेपछि त अनि हामी बाइकहरूले चाहिँ के घन्टा हेर्ने होइन गाइस होइन। फेरि दुइटैले ओभरटेक गर्न लागिरहेको छ, दुइटै हेर्न सर सर गइरह। अन्त फेरि एउटाले एउटा अगाडि गयो भने मान्छे बोक्दैला भन्ने डर, अनि एउटा अगाडि गयो भने एउटाले मान्छे बोक्दैला भन्ने डर। अनि यहाँ त यसो बवाल ठुलो पानी परिरहेको रहेछ होइन। अनि यहाँतिरको भ्यूहरू चाहिँ तपाईँहरूले खासै हेर्न नै पाउँदैन कि, किन भन्दाखेरि यहाँ लास्टै ठुलो पानी परिरहेको गाइस होइन। अब हामी चाहिँ यहाँबाट यता मुड्नुपर्ने हुन्छ होइन, यता देब्रे त्यो साइड जानुपर्ने हुन्छ। अनि बाइकको सामानहरू चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ हाल्न पाएन, किन भन्दा किन नहाल भन्दा त्यहाँ अब बिजी रहेछ होइन, अनि त्यही भएर हालेन मैले खासै।
अब के छैन, डाइरेक्ट अब लास्टै भोक लागिरह, कस्तो आनन्द मजा आउने रहेछ है। अन्त यति भएपछि त जहाँ गए पनि फ्री के हुन्छ नि, रेनकोट भएपछि त ए जहाँ गए नि फ्री, जे गरे नि फ्री हुन्छ नि त। यो के हो के आइडिया, यो चाहिँ हो कि मजा होइन गाइज। ल रेनकोट निकाल्न लाग्यो यो आन्टीले चाहिँ, अनि हामीले अलरेडी निकालिसक्यो नि त। अनि कुपन्डोलभन्दा मुनितिर चाहिँ यसलाई चाहिँ त्रिपुरेश्वर भन्ने चिन्दो रहेछ यो एरियाहरूलाई होइन। फेरि पनि यहाँ हामी कुपन्डोलबाट चाहिँ त्रिपुरेश्वर पनि आइपुगिसक्यो। अनि यो बसले अघिदेखि ल्याङ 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 गरिरह यार। हल्का यहाँबाट गेट डाउन गरेँ मैले होइन। हेर्न हेर्न पेले, हेर्न पेले रन मायाले त कस्तो खाते रहेछ माया। ए यतापट्टि कार रहेछ नि त, यो कार किन यहाँ रोक्या? सो गाइज, अनि तपाईँहरूले चाहिँ जो हुन्छ नि बाइकको सामानहरू पार्ट पूर्जा किन्न मन छ भने होइन, एकदम सस्तोमा पाउने रहेछ क्या त्यहाँतिर त, सस्तोमा पाउने रहेछ। यहाँबाट भित्र लम्बा भित्र छिर्नु ल, रेनकोट लाएर चलाउन त एकदम मजा आउने रहेछ यार। मैले अहिलेसम्म यसरी चलाएको थिइनँ कि खासै बाइकहरू भन्छ भनौँ न, अहिलेसम्म खासै प्रयोग पनि गरेको थिइनँ कि यसरी रेनकोटहरूले होइन। त्यो आनन्द चिल पारामा हुने रहेछ होइन। सबैले रेनकोट ओढेर हिँडिरहेको छ कि सबैको कुन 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 कम्पनीको होला होइन, सबैले हेर्नु न। यहाँ चाहिँ तर खासै पानी परेन रहेछ क्या, सबै बबल बबल उडेर हिँडिरहेको छ कि रेनकोटमा होइन। यो कारले के गरे, मुन्डो हल्लाएर हुँदैन नि त ब्रो, ब्रेक हान्नु पऱ्यो नि त होइन। तर यहाँतिर चाहिँ खासै पानी परेन रहेछ है। अति भोक लागिरह, अब चाहिँ के नास्ताहरू खानुपर्ने हुन्छ कहीँ बसेर होइन। हामी चाहिँ अहिले लगभग टेकु पनि आइपुगिसक्यो होइन। टेकुतिरको भिडहरू चाहिँ यस्तो छ होइन। अब चाहिँ हुन्छ नि अफिस टाइम सक्यो नि त, त्यही भएर नि होला यस्तो जाम भएको कि, नभए त अघि म आउने बेला त खासै जामजाम पनि थिएन हौ। अनि आउने बेला चाहिँ मैले खासै भ्लग बनाउनु पाएन है, त्यसको लागि क्षमा प्रार्थी छु म। अब जाने बेला भयो भने यसो हेर्नु न तपाईँहरू जाने बेलाको भ्लग। ओहो लाल गाडी भन्दैछु नि, येल्लो गाडी नि हुने रहेछ है। अनि डाइरेक्ट हामी यो पछि चाहिँ अब कलङ्की आइपुग्छ होला होइन। कलङ्कीतिरको ठाउँमा तपाईँहरूले सायद त्यहाँतिरको तपाईँहरूले ठाउँहरू हेर्न पाउँदैन होला, किन भन्दाखेरि मेरो गोरोमा चार्ज छैन। सो गाइज, म चाहिँ अहिले सुटिरामा आइपुगिसकेँ होइन। यो दुइटा भाइहरूले चाहिँ जस्ट क्लच बेल्ट फेरिदिन्छु भने यसो हेरौँ होइन। क्लच बेल्ट चाहिँ किनेर लिएर आएको छु मैले, राम्रोसँग फिट गरिदियो है। यो एनएस के अरे 220 के हो यो?
220को हो।
एनएस जस्तो लागेर मलाई त।
पाँचवटा हुन्छ नि 220को।
1 2 3 4 5 6वटा छ त यहाँ त।
पाँचवटा छ, 1 2 3 4 5 खुट्टीको।
ए खुट्टी भनेको?
ल ल
यहाँ हाम्रो आउँछ त पर्दैन नि बाइकलाई।
कहिले ठोकेर खोलेर।
क्लच बेल्ट त राम्रै छ यो जानु बाइक होइन।
रमाइलो काम।
यसले चाहिँ लास्टै रुवायो क्या, यो नट चाहिँ अलि हाल्नै मिलेन कि मैले किनिहालेँ होइन। अब किनेपछि त हाल्नु परिहाल्यो जसरी नि। कति गाह्रो गाह्रो बनायो, यताको चाहिँ गाह्रो गाह्रो बनाएर छिरायो, उताको छिर्नु माने हेर्ने ढिलो भइसक्यो होइन। अब मोबिल हाल्न बाँकी छ, हाम्रो कामहरू सब फाइन भइसक्यो। अब हेरौँ बिस्तारै हेरौँ कतिको आउने रहेछ है त। सो गाइस, इच्छा गरौँ है त ल।
पानी जाँदैछ। पानी जाँदैछ। होइन, एकचोटि मिलाइदियो भने टेन्सनै लिनु पर्दैन क्या, त्यसको काम
ल यसो भेट्यो होइन। सो।
सो गाइस, बाइक चाहिँ धुँदैछ अब ट्याक्क लगाएर। हाम्रो भाइ, तिम्रो नाम के हो तिम्रो?
आलोक।
कालु?
आलोक।
आलु? आलु?
आलोक।
आलोक। आलोक, फ्री फायरको आलोक है। खेल्ता है फ्री फायर? अच्छा, कहाँबाट, घर कहाँ तिम्रो?
मोतिहारी।
मोतिहारी। ए, ठिक, इन्डिया पऱ्यो। ठिक छ ल। अहिले रात पनि परिसक्यो होइन, जे होस् क्लच प्लेट चाहिँ राम्रो चाहिँ एकदम बबालै हालेर छ होइन, पिकअप पनि बबाल दिएको छ होइन। तर मलाई गुनासो चाहिँ के भयो भन्दाखेरि कसम भने बाइकको साउन्ड यस्तो आउँछ यार, हेर नि यस्तो आइदिन्छ क्या त्यसले। केटोले यार के गरे गरे यार, पिकअप त बबाल आएको नि यार, पिकअप त छुरा आएको नि होइन र गाइज, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि सो त्यही हो, केटोले बाइक चाहिँ बनाउनु त बबालै बनायो, तर हल्का यो साउन्ड आयो यार सवार। सो गाइस, बाइक साइक बनाएको तर हल्का हुँदै भएन होइन, भोलि बिहानै उठेर सोरुम जानुपर्ने हुन्छ। सो त्यही हो, म चाहिँ भोलि बिहान सोरुम टक्क तपाईँहरू थाहा पाउनु नै भइहाल्छ। बिहान बिहान बजाजको सोरुम जान्छु अनि यसो चाहिँ के भएको एकचोटि तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। बटार्दाखेरि चाहिँ धर्र धर्र आवाज आयो कि मैले भने चाहिँ ब्यालेन्सर आवाज भनेको त्यो मिस्त्रीले भन्छ होइन भन्छ। सो त्यही हो, त्यही गरेर तपाईँहरूले भोलिको भ्लगमा थाहा पाउनु नै भइहाल्छ। सो आजको भ्लग के कस्तो लाग्यो होइन, प्लिज कमेन्ट गर्नु होला, नयाँ छ भने सब्सक्राइब पनि गर्नु। मिस्त्री भाइ लोग तुम देख रहे हैं तो 2 दिन के बाद देखना हमारा ब्लॉग, उसमें होगा क्या हुआ क्या हुआ, तुमने क्या कर दिया। सो यति नै हो। तिमीले चाहिँ के गर्यो मिस्त्री भाइ, भोलि हेर है, भोलि अर्को ब्लग पनि आउँछ बनाएको सोरुमको। सो त्यही हो है त गाइस, बाबा।